यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
श्रम संस्कृति पार्टीभित्रको यो विवादको विषयलाई कसरी हेर्नु भएको छ?
हो,
उपाध्यक्ष डाक्टर मित्र परियारलाई पार्टी अध्यक्ष हर्क साम्पाङले अब यो बुटोलमा भएको कार्यक्रमको लफडाबारे उहाँले अनुशासन विपरीत काम गर्नुभएको भन्दै अब पार्टीबाट निलम्बन गर्नुभयो र त्यसपछि डाक्टर मित्र परियारको एकपछि अर्को स्ट्याटस आइराखेको छ। म एउटा स्ट्याटस चाहिँ तपाईँलाई पढेरै सुनाउँछु। उहाँले ठ्याक्कै लेख्नु भएको छ, हिजो लेख्नु भएको छ सोमबार, मैले बोलेको भनिएको अपशब्दको आरोपमा मसँग बुझ्दै नबुझी निलम्बन गर्नुभएछ मेयरले, होइन मेयरले भन्नुभएको छ है।
प्लिज प्लिज।
तर कार्यक्रमपछि समीक्षा मिटिङमा आफ्नै आँखा अगाडि एक स्थानीय नेताले अर्को नेताको टाउको फुट्ने गरी बोतल हानेको केसमा कुनै एक्सन भएको सुनिएन त भनेर भन्नुभएको छ। कसरी हेर्नु भएको छ यसलाई?
अब एकपछि अर्को स्ट्याटस मार्फत श्रम संस्कृति पार्टी र हर्क साम्पाङज्यूप्रति कठोर व्यङ्ग्य गर्ने, हिलो छ्याप्ने, पार्टी विरोधी गतिविधि झल्किने गरी अभिव्यक्तिहरू दिने, पार्टीलाई घाटा लगाउने, अराजकतापूर्ण दम्बी अभिव्यक्तिहरू दिने कुरा उहाँले सार्वजनिक गर्नुभएको छ।
हो
नाम उहाँको मित्र भए पनि श्रम संस्कृति र हर्क राई, हर्क साम्पाङज्यू विरुद्ध उहाँ शत्रु जस्तै देखिनु भएको छ।
हो।
अब अर्कोतिर भनिरहनुहुन्छ म एकदम पार्टीमै छु, म पार्टीभन्दा दायाँ बायाँ जान्न पनि भनिरहनु भएको छ।
म राजनीति पहिला जान्ने मान्छे होइन, सांसद सदस्य भएर संसद पार्टीमा बस्छु भन्नुभएको छ उहाँले, भन्नु चाहिँ।
हो, त्यो उहाँले साबित गर्ने मौका पाउनुहोस्, हामी शुभेच्छा व्यक्त गर्छौँ, हामी उहाँको सफलताको कामना गर्छौँ। तर उहाँले कहीँ पे नजर कहीँ पे निशाना तेर्साइरहनु भएको छ।
हो
तपाईँले त्यो एक स्ट्याटस पढ्नुभयो, त्यसको आशय के हो भने पहिलो कुरो त उहाँ धरानको वडाध्यक्ष होइन, मेयर नबनेर वडाध्यक्षले पनि मेयर साहब भन्छन्।
हो हो हो
सुरुमा उहाँ यो श्रम संस्कृति पार्टीभित्र प्रवेश गर्दाखेरि भविष्यमा ठुलै राजकीय लाभको पद प्राप्त गरिएला, सांसद मन्त्री नै होइएला भनेर कम्प्रोमाइजिङ ढङ्गले मनले नमान्दै मनले हर्के नै भनिरहेको, तर मुखले चाहिँ अध्यक्षज्यू हर्कवाद भनिरहनु भएको छ।
हो हो हो।
उहाँले यो एउटा इन्टरभ्यूमा सफाइ पनि दिनुभएको रहेछ, यो हर्कवाद भन्ने कुरोमा उहाँलाई त्यति विश्वास छैन अरे।
होइन, उहाँले त के पनि लेख्नु भएको छ भने लन्डनमा पढाउन छाडेर जातीय मुक्तिका लागि सङ्घर्ष गर्न फर्केको मान्छेलाई धराने मेयरले बाली घर सिकाउने दमाई सम्झिनु भएछ। तपाईँको भाषण 1.5 घन्टा सुनिदिनु पर्ने, मेरो भाषण चाहिँ 2 मिनट नसुन्ने कसैको रैती बन्न सकिन्छ? Change your attitude sir and I may be with you again doctor Mitra Pariyar भनेर भन्नुभएको छ उहाँले।
यसो गरौँ,
त्योभन्दा अगाडि के लेख्नु भएको छ भने फेसबुकमा दोहोरी खेल्न मन त थिएन, तर कुरा गर्न हर्क राईको फोनै नउठ्ने रहेछ, निलम्बनको चिठी देखेपछि यति लेख्न बाध्य भए भनेर भन्नुभयो।
अब यसो गरौँ, उहाँको स्ट्याटसको एकपछि अर्को केसरा केलाउँ, गज्याङ गुजुङ हुन्छ, प्रत्येक शब्द शब्दमा पनि जाउँ, किनभने शब्द आफैमा ब्रह्म र शक्ति हो, त्यहाँभित्र गहिरो आशय लुकेको हुन्छ।
हो ओहो हो
पहिलो कुरो त मैले के भनिरहेको छु भने उहाँको तमाम खाले स्ट्याटसहरू श्रम संस्कृति पार्टी र हर्क साम्पाङज्यू विरोधी छन्।
हो।
यसको केही तथ्य प्रमाण उहाँ आफैले दिनुभएको छ।
हर्कप्रति विश्वास छैन मेरो भनिसक्नु भएको छ उहाँले।
हो, अब उहाँले हिजोको इन्टरभ्यूमा पनि भन्नुभएको छ हर्क साम्पाङ आफैले मेरो अपमान गरेको हो भनेर पनि भन्नुभएको छ, स्टुपिड पनि भन्नुभएको छ अफ the क्यामेरामा।
हो हो
बालेन शाहले विगतमा प्रयोग गरेको यफ्युवाला फुवाला शब्द पनि प्रयोग गरेको भन्ने कुरा आएको छ होइन।
हो हो
शान्ति पाखरिन गुरुङजीले यो स्ट्याटस पनि लेख्नु भएको छ उहाँलाई कारवाही हुनुको पछाडि। अनि अर्को कुरो उहाँलाई कारवाही हुनुको गहिरो रहस्य भनेको तपाईँको मिडिया मार्फत मैले भनेकै थिएँ कि उहाँलाई एक दुर्लभ मौका दिनुपर्छ, सच्चिने रूपान्तरित हुने एक मौका उहाँलाई प्रदान गरौँ, मैले भनेकै हो।
हो हो हो
त्यो मौका प्रदान पनि गरेको रहेछ पार्टीले कि उहाँलाई रूपान्तरित भएर आउनको लागि नै एकैचोटि निष्कासन नगरेर निलम्बन गरेको हो, ताकि त्यो बिचमा उहाँले आफ्ना शब्दहरू आफ्नो कर्मप्रति आत्मालोचना गरेर सच्चिनी लाइन लिनुहोस् भन्ने पार्टीको सदाशयता थियो।
हो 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 हो
तर उहाँ एकपछि अर्को दम्भ गर्दै घमण्ड गर्दै सच्चिनी त होइन झन्झन झन्झन कठोर हुँदै जाने अवस्था देखाएपछि अब त उहाँले पार्टीसँग सम्पूर्ण रूपमा पारपाचुके सम्बन्ध विच्छेद गर्न खोजेको भन्ने देखियो होइन। जस्तो त्यो मौका दुर्लभ मौकाको उहाँले सदुपयोग गर्नु पर्थ्यो, आत्मालोचना गर्नु पर्थ्यो, आफ्नो गतिविधिमा सुधार ल्याउनु पर्थ्यो, अध्यक्षज्यूलाई भेट्नु पर्थ्यो।
हो हो हो
अब प्रत्येक उहाँका शब्द शब्द भनेको पार्टीप्रति कटाक्ष गर्ने
होइन, मेयर भनेर किन भन्नुभएको?
हो।
उहाँले अध्यक्ष भन्न सक्नु भएन।
म भन्दैछु हो त्यही हो,
उहाँ त कर्मचारी, धरान उपमहानगरमा एउटा काम गर्ने कर्मचारी निकालेर मेयर भने त होइन नि त, होइन?
होइन हो।
उहाँ त उपाध्यक्ष थिए, हुनुहुन्थ्यो।
अब शब्दमा जाउँ, शब्द शब्दको केसरा केसरा केलाउँ। उहाँले अहिलेभन्दा 19 घन्टा लेखेको, अहिले तपाईँले पढिवाची पनि सुन्नुभयो, म वान सेकेन्ड फेरि आफ्नै तरिकाले पढ्छु। फेसबुकमा दोहोरी खेल्न त मन थिएन, अब दोहोरी खेल्न मन थिएन भने किन फेसबुक स्ट्याटस लेखेको? यो डबल स्ट्यान्डर्ड विरोधाभास भएन र।
हो।
तर कुरा गर्न हर्क राईको पनि फोन नउठ्ने रहेछ। ए हर्क राई हुनुभयो अब आदरणीय उप अध्यक्षबाट झर्दै झर्दै हर्क साम्पाङ पनि होइन हर्क राई हुनुभएछ।
हो।
निलम्बनको चिठी देखेपछि यति लेख्न बाध्य भए भन्नुभएको छ। अब के बाध्य हुनुभएछ?
हो।
उहाँको बाध्यताको पनि एकचोटि एक्सरे गरौँ।
हो।
अब उहाँको बाध्यताको कथा पनि यहाँ उहाँले झल्काउनु भएको छ। उहाँले स्ट्याटसमा लेख्नुहुन्छ, लन्डनमा पढाउन छोडेर जातीय मुक्तिका लागि सङ्घर्ष गर्न फर्केको मान्छेलाई धराने मेयरले, अब मेयर मात्रै भन्नुभयो, मानौ तपाईँले भने जस्तो वा कर्मचारी वा वडाध्यक्ष हो, उनीहरूले पनि मेयर साहब भन्छन्, त्यहाँ यो पनि सम्मान छैन, पूर्णत अपमानवाला शब्द छ।
हो।
मेयरले बाली गरे सिउने दमाई सम्झिनु भएको छ, बिल्कुल झुट कुरा हो। त्यस्तो सम्झिनुहुन्थ्यो भने याद गर्नुहोला, उहाँ आफ्नो काबिलियतको कारण त्यो ठाउँमा हुनुहुन्न थियो। उहाँ उपाध्यक्ष बन्नुको कारण उहाँ समावेशी कोटामा क्लस्टरबाट दलित कोटामै आउनुभएको उपाध्यक्ष हो।
हो।
उहाँको ठुलो डिग्री देखेर, उहाँ ह्यान्डसम देखेर, होइन 32 लक्षण युक्त देखेर ठुलो योगदान स्वरूप उहाँलाई उपाध्यक्ष दिइएको होइन।
हो।
यो सम्झिनु पर्यो कि उहाँ क्लस्टरबाट आउनुभयो हो।
हो।
उहाँले कहिले पनि दमाई कामी भन्नुभएको छैन। त उहाँ आफैमा हिंताबोध पालेर नभएको कुरा विज्ञापन गर्दै हुनुहुन्छ, जसको लागि उहाँले हर्क साम्पाङज्यूको आलोचना गर्नुभएको छ, त्यही चाहिँ उहाँको विभूषण र उहाँको पदको लागि कारक बनेको कुरा उहाँले भुल्नु भएको छ। त्यही समावेशी कोटामा शिल्पी समुदायको हुनाले उहाँलाई उपाध्यक्ष बनाइएको। तपाईँको 1.5 घन्टा भाषण सुनिदिनु पर्ने, मेरो 2 मिनट चाहिँ नसुन्ने, कसले सुनेको छैन र तल गएर त सुनिरहनु भएको छ, कानमा रुवा त कोच्नु भएको थिएन, फोटो खिचाइरहनु भएको थियो, सुनिरहनु भएको थियो, जहाँबाट सुने पनि भयो नि त, चटाइबाट सुने पनि भयो, गुन्द्रीबाट सुने पनि भयो, सोफा सेटमा बसेर सुने पनि भयो, जहाँबाट सुने पनि भयो।
हो। हो।
कसैको रैती बन्न सकिन्छ। ए पार्टीको अनुशासित कार्यकर्ता बन्नु रैती बन्नु सरह रहेछ उहाँको लागि। यहाँनिर दोषी चस्मा जहाँ धुलो जमेको छ त्यो बिल्कुल उतार्नु जरुरी भयो। तपाईँले चेन्ज your attitude sir, कसलाई भनेको यो वास्तवमा यो जो जससँग सम्बन्धित छ भने जस्तो तपाईँसँग सम्बन्धित छ कि क्या हो?
हो।
Change your attitude sir and I may be with you again भन्नुभएको छ।
हो। म फेरि दोहोरिन सक्छु, सँगै साथमा रहेर सहकार्य गर्न सक्छु भन्नुभएको
अब यो अपरिहार्य छैन कि श्रम संस्कृति पार्टीको लागि त्यो पार्टीको नीति विचार कार्यक्रम जत्तिकै अपरिहार्य हर्क साम्पाङ हुनुहुन्छ।
हो।
हर्क साम्पाङ बाहेक अरू सबै पात्र अपरिहार्य छन् भनेर कसरी भन्नुभयो? म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, म देश चलाउँछु भनेको उहाँले पद दिए महत्त्वाकांक्षाले होइन नि। हर्क साम्पाङज्यूले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा अगाडि बढ्ने कुरा हो। अर्को कुरो, उहाँले व्यवहार त यो बिचमा के प्रमाणित गर्नु पर्थ्यो भने दसौँ हजार पर्चा छपाएर होस्, बुकलेट छपाएर एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोडिएको छ। हाम्रो पार्टीको लाइन भनेको एमसिसी विरोधी किन भयो भने यसकारण एमसिसी गलत छ, यो सैन्य रणनीति अन्तर्गतको प्याकेज प्रोग्राम रहेछ भनेर उहाँले त्यसमा बुकलेट छपाउने प्रतिबद्धता गर्नु पर्थ्यो, पर्चा छपाउनु पर्थ्यो, लामो स्ट्याटस लेख्नु पर्थ्यो, पत्रकार सम्मेलन गर्नु पर्थ्यो। तर अमेरिकनले सुन्लान् कि युरोपियनले सुन्लान् कि भनेर सानो स्वरमा आफ्नै सामाजिक सञ्जाल फेसबुक वा टिकटकमा उहाँले एउटा झारा टार्ने टाइपको स्ट्याटस लेख्दैमा व्यवहार त उहाँ एमसिसी विरोधी भएको प्रमाण त्यो पार्टीले नमानेपछि उहाँलाई पार्टीले शङ्काको घेरामा राखेकै थियो।
ठिक छ।
र अहिले पनि के भन्छन् भने उहाँ नयाँ मुकुल ढकाल बन्नबाट बाल बाल बच्नुभयो।
हो।
अलिअलि हाफ मुकुल ढकाल त बनिसक्नुभयो 50% होइन, 50% उहाँले रूप देखाउन बाँकी छ भन्छन्।
हो। हो।
र उहाँ केही कथम सांसद बनेर उहाँ पार्टीले दिएको मौका सदुपयोग गरेर मन्त्री हुनुहुन्थ्यो भने त पार्टीमा समानान्तर शक्ति केन्द्रको अभ्यास गरेर बवन्डर गर्नुहुन्थ्यो। मसँग कुनै तथ्य प्रमाण छैन, म झुटो कुरो दाबी पनि गर्दिनँ।
हो।
तर कतिले के भनिरहेका छन् भने कतै उहाँ पार्टीको महत्त्वपूर्ण राष्ट्रवादी नीतिलाई विदेशी शक्ति केन्द्रसँग सम्प्रेषण गर्ने व्यक्ति त बन्नुहुन्न थियो भविष्यमा भनेर बेनिफिट अफ डाउट लिन्छन्। मसँग चाहिँ यसको I have no evidence, यो तथ्य प्रमाण छैन।
भन्नाले त्यसो भए डाक्टर मित्र परियार चाहिँ संसदीय पार्टी बनाउनु होइन कि बिगार्न आउनु भएको जस्तो हेर्दाखेरि।
अब हेर्नुहोस्, अझ महत्त्वपूर्ण कुरो, उहाँले पार्टीका आन्तरिक गतिविधिहरूलाई मिडियामा छारष्ट गरेर बिस्कुन सुकाउनु भएको छ, माछा बजार लगाउनु भएको छ।
हो
या अर्को एउटा 14 घन्टा अगाडि स्ट्याटस आएको छ, मैले बोलेको भनिएको अपशब्दको आरोपमा मसँग बुझ्दै नबुझी निलम्बन गर्नुभएछ मेयरले भन्नुभएको छ। फेरि मेयर भन्नुभयो, हर्क साम्पाङज्यू पार्टीका आदरणीय अध्यक्ष भन्ने कुरै छैन, उहाँको नजरमा उहाँ अध्यक्ष रहनु भएन, अब मेयर मात्रै रहने भने त उहाँले आफैले टाढा बनाइसक्नुभयो नि त आफूलाई।
हो हो
तर कार्यक्रम पछाडि समीक्षा मिटिङमा आफ्नै आँखा अगाडि, यो त हद दर्जाको अपमान भयो नि त। तर कार्यक्रम पछि समीक्षा मिटिङमा आफ्नै आँखा अगाडि एक स्थानीय नेताले अर्को नेताको टाउको फुट्ने गरी बोतल हानेको केसमा कुनै एक्सन भएको सुनिएन त।
हो
यो के भन्न खोजे भनेको मतलब हर्क साम्पाङज्यूको पार्टीमा भएका गोप्य गतिविधिहरू सबै बाहिर ल्याइदिने अनि त्यहाँ झगडा छ, लफडा छ, तनाव छ भन्ने सन्देश दिने, यो त बिल्कुलै गलत कुरा हो। अझ आपत्तिजनक कुरा के भने उहाँले कुनै एकजना मणि रसाइलीजीको स्ट्याटसलाई स्क्रिनसट बनाएर पोस्ट्याउनु भएको छ।
सेयर गर्नुभयो। हो
अब म यो आरोप लगाउन्न कि मणि रसाइलीलाई उहाँकै सल्लाह अनुसार मणिले यो लेख्नुभयो र उहाँकै इसारामा यो गर्नुभयो भन्नको लागि कतिपयले यो भनिरहेका छन्, मसँग प्रमाण छैन, I have no evidence.
हो
तर तपाईँले के लेख्नुभयो, मैले यो कुरा सही छ, मेरो समर्थन भनेर लेख्नु भने त्यो मेरै विचार हुन्छ। यो मित्र एक त स्ट्याटस सेयर गर्नु मात्रै पनि उसको विचार हुन्छ भने त्यसलाई उहाँले दृढतापूर्वक समर्थन गरेर के भन्नुभएको छ भने एकजना पार्टी सदस्यको सही विचार धन्यवाद भन्नुभएको छ।
हो
मणि रसाइलीले के लेख्नुहुन्छ भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईज्यू, हजुरले डाक्टर मित्र परियारज्यूलाई पार्टीमा कुनै सदस्य नै नरहने गरी निकाल्नु भएछ, त्यो भनेको तपाईँ आफूले आफैलाई घाटा पुर्याउनु हो। 60 लाख दलित मध्ये 30 लाख दलितबाट पछाडि पर्नु हो। तपाईँको एकल जातीय नस्लवादी पार्टीलाई हामी सबैले पार्टी परित्याग गर्न चाहन्छौँ। तपाईँको पार्टीमा तपाईँ एकल जातीय ढङ्गले अगाडि बढ्नुहोस्, चल्नुहोस्। गल्ती गर्ने अनि गल्तीको महसुस पनि नगर्ने अध्यक्षज्यू उपाध्यक्षज्यूको मान र मर्यादामाथि मानहानि अध्यक्षज्यूले गर्नुभएको छ। गल्तीको महसुस गरी सच्चिनु होला, सिद्धिनुभन्दा पहिला सोच्नु होला। आफू अरूलाई सघाउँछु भन्दा भन्नु नै आफू सिद्धिनु हो अध्यक्षज्यू भन्नाले यो के भन्न खोजे, यसको आशय के बुझियो भने उहाँ आफै पनि यो उहाँकै मनको कुरा रहेछ नि के। अब यो प्रश्न भयो होइन, डाक्टर मित्र परियार चाहिँ हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टी र एकल जातीय पार्टी अर्थात् आफूलाई राई is king सम्झने, राजनीतिक राई is king सम्झने, अब सांस्कृतिक म भन्दैछु साङ्गीतिक राई is king त राजेश पाल राई हुनुभयो, राजनीतिक राई is king सम्झने, आफूलाई राजा सम्झिने अनि उहाँलाई रैती बनाउन खोज्ने एकल नस्लवादी भन्नाले उहाँले राईवादी अर्थात् किराँतवादी पार्टी बनाउने, त्यो पार्टीमा चाहिँ उनीहरूले जे गरे पनि फुक्काफाल छुट हुने अनि एकदम नस्लवादी बनाउने भनेपछि ल जति पनि छ अब उहाँले 60 लाख 30 लाखको हवाला दिनुभएको छ।
एकल नस्लवादी पार्टी हो भनेर सङ्केत गर्नुभयो उहाँले।
हर कसैले मैले सबै ब्राह्मणको ठेक्का लिन सक्छु, टेकन फर ग्रान्टेड टाइपको कुरा गरेर भएन नि। हर कसैले फेरि 60 र 30 लाखको ठेक्का लिन्छ। खगेन्द्र सुनारले पनि 30-40 लाखको ठेक्का ल्याएका छन् क्यारे, अझ 60 लाखकै। उहाँहरूले त विद्रोहको लागि अपिल गरिसक्नुभयो। मित्र परियारजीले मणि रसाइलीलाई हवाला दिएर श्रम संस्कृति पार्टी नस्लवादी पार्टी हो, यो तानाशाही पार्टी हो, यो पार्टी दलित विरोधी छ, यो पार्टी सीमान्तकृत विरोधी छ, यो पार्टीमा उहाँको मित्र परिवारलाई अपमान गर्नु भने दलितलाई अपमान गर्नु हो, यो पार्टी गतिलो रहेन, अब सबले विद्रोह गरौँ, कमसेकम दलितले यो पार्टी छाडौँ भनेर पार्टी सदस्य नरहौँ भनेर उहाँले त अपिल गरेको देखियो।
होइन, कुनै मिडियामा त उहाँले अन्तर्वार्ता दिइसक्नु भएको छ। अब अध्यक्ष हर्क साम्पाङप्रति मेरो कुनै विश्वास छैन भनेर भनिसक्नु भएको रहेछ।
विश्वास छैन भनेर भनिसक्नु भएको छ, गोल्डन टिभीमा छारष्ट आएको छ। अर्को कुरो त्यो कारण चाहिँ त्यहाँ भएको जुन हल्ला उहाँको अपमान हर्क साम्पाङज्यूको कारण भएको भनेर उहाँले चरम अविश्वास प्रकट गरिसकेपछि अब उहाँले नाटकीय अभिव्यक्ति सायद अब पर्सि समानुपातिको लिस्ट हो अध्यक्षलाई निर्देशन दिने उहाँको हैसियत के?
मैले अध्यक्षलाई नै रोक भन्नु पर्यो भनेर भन्नुभएको छ, अध्यक्षलाई नै भन्नुभएको रहेछ।
पार्टीको विरुद्ध उहाँ हिलो छ्याप्न जाँदाखेरि आफै अराजकतावादी बनेको, पार्टी विरोधी बनेको, एमसिसीको समर्थक बनेको, अहिले पनि आइएनजिओ एनजिओसँग उहाँको सम्बन्ध सम्पूर्ण रूपमा विच्छेद भएको, कुनै प्रमाण पार्टीसँग नभएको हो, जहाँ पनि त्यही भन्ने होइन, आफूलाई ठुलो देखाउने।
जहाँ पनि अमेरिका पढेको, हार्वर्ड पढेको भनेर भनिरहनु पर्ने।
राजनीतिक डिग्री के अरे राजनीतिक मैदानमा तपाईँको राजनीतिक डिग्री काम लाग्छ, तपाईसँग भएका अन्य कुराहरू तपाईँका गहना जस्ता हुन्, गहनाको ठुलो महत्त्व हुँदैन। हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, कोलम्बिया कहाँ पढेका हुन् बीपी कोइरालाले, मनमोहन अधिकारीले, अनि त्यसपछि तपाईँको कृष्णप्रसाद भट्टराई, मदन भण्डारीले काहीँ पढेर त आएका होइनन्।
हो हो।
चाहे त्यो टियु पढोस् वा टियुबाट ग्रेजुएट हुनुहुन्छ, ब्याचलर गर्नुभएको छ।
होइन, विश्व प्रसिद्ध विश्वविद्यालय पढ्दैमा त्यो राजनीति रूपमा योग्य भन्ने हुँदैन है।
होइन, तपाईँलाई अझ राम्रो उदाहरण दिन्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटा आफ्नो जमानामा धेरै पढैया मानिन्थ्यो, उहाँले बिए बिएल गर्नुभएको थियो, उहाँको छोराले लिटरेचरमा पिएचडी गर्नुभयो।
हो हो हो
अब महाकविको उपाधि बाउबाट पिताबाट खोसेर छोरालाई दिन्छ त पिएचडी गरे भन्दैमा लिटरेचरमा?
हो
त्यस कारणले गर्दाखेरि राजनीतिक मैदानको विद्यावारिधि चाहिँ हर्क साम्पाङज्यू हो। तपाईँ अझ सिक्दै हुनुहुन्छ, अझ उहाँले त हर्क साम्पाङज्यूलाई राजनीतिक नै गर्न आउँदैन भने जसरी अपमान गर्नुभएको छ। हाम्रो उद्देश्य भनेको मित्र परियारजीको बदनाम गर्ने होइन। अब हामी यो भन्दैनौँ, जस्तो अब अहिले मिडियामा त आइरहेछन्, दियो पोस्टले लेखिरहेछ, के लेखिरहेछ होइन, चन्दाको लागि उहाँले व्यक्तिगत खातामा आह्वान गर्नुभयो आदि इत्यादि। हामी यो पनि भन्दैनौँ कि व्यक्तिगत खातामा व्यक्तिगत सम्पत्ति थुपार्न उहाँले गर्नुभयो भनेर भन्दैनौँ। हामी यस्तो चुत्थो आरोप लगाउँदैनौँ, तर विधि पद्धति होइन होइन त्योसम्म हामी भन्दैनौँ, आर्थिक रूपमा त्यति पतित मान्छे भनेर भन्दैनौँ, हामी सब प्रमाण छैन।
हो। होइन, असुली धन्दा भनेर त आइरहेछ उहाँको दियो पोस्टमा आयो समाचार। हो।
उहाँले होला पार्टीकै हितको लागि चन्दा सङ्कलन गर्नुभएको थियो होला, तर विधि हो, व्यक्तिगत खाता होइन पार्टीगत खाता प्रयोग गर्नु पर्यो नि त भन्ने एउटा हो यो आचार संहिता विपरीतको कुरा भयो, नम्बर 1।
तर व्यक्तिगत खाता मार्फत क्युआर पठाउने काम गरियो। हो हो, होइन, व्यक्तिगत क्युआर मार्फत उहाँले पठाउने गरेको भनेर आइरहेछ समाचार।
नम्बर 2, तपाईँको यो जुन शब्दहरू लेखिएको छ, जसरी आएको छ, अझ थप के के लेख्दै जानुहुने हो होइन।
हो
अब उहाँको चाहिँ अहिले उद्देश्य के देखिन्छ भने पार्टीले केही दिनभित्र समानुपातिकको सूची बुझाउँछ, त्यसमा आफ्नो नाम नछुटोस्, भविष्यमा सांसद बन्न पाइयोस् भन्ने उहाँको चाहना होला।
हो
अब त्यसो त खगेन्द्र उहाँलाई 60 लाख दलितहरूको ममा विश्वास छ, अझ 30 लाख मेरो पछाडि छन् भन्ने लागेको हो भने उहाँ आफै एउटा पार्टी सञ्चालन गर्न सक्नुहुन्थ्यो।
हो
हर्क साम्पाङज्यू कमसल हो भन्ने उहाँलाई लागेको थियो भने लागेकै रहेछ। विगतमा पनि उहाँले हर्के भनेर आलोचना गर्नुभएको छ होइन, ढुङ्गा बोक्ने मजदुरको भन्दा तल्लो बुद्धि भनेर भन्नुभएको छ।
हो।
त्यसकारण this is be Punya Gautam, मैले कुनै स्वार्थ नराखिकन हिलो बदलो चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरिरहँदा म प्रधानमन्त्री बनेर यो देशको सेवा गर्छु, देशको कायाकल्प गर्छु, काचुली फेर्छु भन्ने हर्क साम्पाङलाई मैले काँधैमा बोकेको छु। अब उहाँको गतिविधिले हर्क साम्पाङलाई कमजोर बनाइरहेको छ।
होइन, मेरो अलिकति अघि बोली सुधारे, उहाँले अध्यक्ष हर्क साम्पाङप्रति मेरो अविश्वास छैन चाहिँ भन्नुभएको रहेछ, विश्वास छ भन्नुभएको रहेछ अहिलेसम्म पनि।
होइन, अविश्वास छैन भने चाहिँ अब तर व्यवहारबाट त अविश्वासै भएको प्रकट गर्नुभयो नि त। उहाँको मैले भनिहालेँ, उहाँले एउटा मौकाको लागि अझै पनि खोगा थापेको अनुभूति त्यो पार्टीका सदस्यले गरिरहेका छन्।
होइन, यो अब विवाद कसरी सल्टन्छ त पुण्य सर? के हो बुटोल लफडा हुँदै यहाँसम्म यो राष्ट्रिय राजनीति नै तरङ्गित हुने गरी भाँडभैलो जस्तो भयो क्या यहाँ।
यो जसरी मान्छेको निजी जिन्दगीमा कुनै सम्बन्ध बिजाउने काँडा जस्तो हुन्छ, त्यो सम्बन्धले तपाईँलाई एसिडले जस्तो भतभती पोल्छ वा बिजाउने काँडा जस्तो हुन्छ भने त्यो सम्बन्धलाई जारी राख्दाखेरि प्राप्त हुने पीडाबाट मुक्त हुनको लागि त्यो सम्बन्धलाई हमेसाको लागि स्विच अफ गरिदिनु राम्रो।
हो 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 हो।
जसरी हुन त राम्रो कुरा होइन।
मान्छे मित्र परियार अब पार्टीबाट बाहिर हुनु नै राम्रो हो सदाका लागि।
हो उहाँ व्यवहार त सिद्धान्त त यो पार्टीबाट दरकिनार भइसक्नु भएको छ, नदीको दुई किनार भइसक्नु भएको छ हर्क साम्पाङ र हो
हर्क साम्पाङज्यूले पनि अब डाक्टर मित्र परियारप्रति विश्वास गर्ने वातावरण अब लगभग समाप्त भएको। अब
लगभग समाप्त हो। र अर्को कुरो के भने जसरी जुवारी चलेको छ, जुवारी भन्नाले उहाँले एकपक्षीय रूपमा खेल्नु भएको छ र उहाँले हर्क साम्पाङज्यूलाई हदैसम्म अपमान पनि गर्नुभएको छ। श्रम संस्कृति पार्टीमा विद्रोह गर्न उहाँले अघोषित अपिल गरिसक्नुभयो त एउटा स्ट्याटस मार्फत, दलित हो त्यो पार्टी, दलित विरोधी हो त्यो पार्टी, वर्गीय होइन, त्यहाँ त्यो सङ्कीर्णतावादी पार्टी हो, हामी सबै निस्क्यौँ भन्ने टाइपको मजमुनको स्ट्याटस सेयर गर्नु भने त त्यो पार्टीबाट विद्रोहको लागि अपिल गर्नु हो नि।
सार्वजनिक अपिल जस्तो हो।
जब त्यो पार्टीलाई धाराशाही बनाउन उहाँले भूमिका खेलिरहनु भएको छ भने उहाँ पार्टीको सारथी कसरी हुन सक्नुहुन्छ? चाउरे पिरती तबसम्म टिक्छ जबसम्म स्वार्थ रहन्छ। निस्वार्थ ढङ्गले ठुलो ढुङ्गा बोक्ने ठुलो श्रमदाता, सानो ढुङ्गा बोक्ने सानो श्रमदाताको ढङ्गले इन्टरप्रिटेसन गरेको पार्टीमा उहाँलाई पद, म उपाध्यक्ष, म त भोलि माननीय हुने मान्छे भन्ने दम्ब होला। त्यो दम्ब
होइन, पार्टी त्यसो भए हर्क साम्पाङलाई सकाउन चाहिँ पार्टीभित्रै विभिन्न आवरण र व्यक्तिहरू प्रवेश गरिरहेका छन्। यो ज्वलन्त उदाहरण हो डाक्टर मित्र परियार एउटा।
अब त्यो ठ्याक्कै त्यो भनेर परिभाषित गर्न प्रमाण छैन होइन। तथ्यहरूले कतिपय कुरा त्यस्तो उद्बोधन गर्छन् र महत्त्वपूर्ण कुरा चाहिँ के भने उहाँले आफूलाई यति अपरिहार्य सम्झिनु भएछ कि जबकि उहाँ यो पार्टीमा जोडिएको एक महिना मात्रै भएको छ, पार्टी स्थापना भएको पनि धेरै भएको छैन।
हो
योभन्दा अगाडि उहाँ नाटकीय रूपमा उहाँ हर्क साम्पाङको विरोधी हुनुहुन्थ्यो, नाटकीय रूपमै उहाँ फेरि श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभयो।
होइन, यो मङ्सिर 22 गतेको यो सिफल चौरमा भएको आमसभा प्रवेश पार्टी प्रवेश कार्यक्रम पछि मात्रै उहाँलाई उपाध्यक्षको रूपमा बाहिर सार्वजनिक भएको छ उहाँलाई।
तर उहाँलाई किस्तीमै राखेर त्यत्रो पुरस्कार दियो पार्टीले, मौका पनि दियो। अब उहाँलाई ए ठुलो बडो बन्ने सोख रहेछ, मभन्दा ठुलो कोही छैन भन्ने रहेछ। अनि यस्तो भइसकेपछि जब एउटै खाटमा सुतेका श्रीमान श्रीमतीको बिचमा भयङ्कर झगडा छ भने एकले अर्कालाई मार्छ कि क्या हो, विषय दिन्छ कि क्या हो भनेर सम्बन्ध टिकाउनुभन्दा बरु त्यो सम्बन्ध धेरै बिजाउने भयो, हामी आफ्नो बाटो लागौँ भन्नु राम्रो हो। राजनीतिमा पनि एकले अर्कालाई शङ्का गर्ने, एकले अर्कालाई हानाथाप गर्ने, गाँड कोराकर गर्ने, भुँडी फोराफोर गर्ने, पार्टी विरोधी समानान्तर गतिविधि सञ्चालन गर्ने, मूल नेतृत्वप्रति विश्वास नहुने, मूल नेतृत्वले पनि यो मानिस कतै मूल नेतृत्वदेखि पार्टी पङ्क्तिले एमसिसीवादी विगतमा भएको हुनाले विदेशी शक्ति केन्द्रसँग साललाल जोडिएको छ कि, यो मान्छेको नैतिक चरित्र, यो मान्छेको अविश्वसनीय छविको कारण पार्टीलाई क्षति पुग्छ कि भनेर उहाँलाई जोर जबरजस्ती बल जफ्ती किन लिएर हिँड्नु? बरु बुद्धिमानी यही हुनेछ। विकल्प बहुत सीमित छन्। एउटा विकल्प सायद अब 99.9% मलाई लाग्छ, यो मेरो सुझाव पनि होइन, मेरो अनुमान मात्रै हो, 0.1% चमत्कार पनि हुनसक्छ, नयाँ ढङ्गको प्याचअप पनि हुनसक्छ, तर 99.9% पार्टीले उहाँलाई निष्कासन गर्न सक्छ, नम्बर 1 विकल्प। तर निष्कासन गर्नु अगाडि नै उहाँ यसबाट टाटा बाई बाई गर्नु धेरै राम्रो हुन्छ, नम्बर 2।
होइन, कतिपयले त उज्यालो नेपाल पार्टीसँग उहाँले एक ढङ्गले संवादको प्रक्रिया अगाडि बढाइरहनु भएको अथवा उहाँ छिट्टै त्यो पार्टीमा देखिने प्रवेश गर्ने भन्ने कुराहरू आइरहेको छ।
होइन, राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन, त्यो it may possible, जे पनि हुनसक्छ भन्ने तहमा पनि हेरौँ।
के हो?
खगेन्द्र सुनारसँग पनि प्याचअप हुनसक्छ, उहाँको विचार त अझ त्यहाँ मिल्ला होइन।
ए
अनि तपाईँलाई अर्को, किनभने हर्क साम्पाङको विरोधी भनेको कुलमान हो, कुलमानसँग उहाँको ट्युनिङ केमिस्ट्री मिल्न सक्छ भन्ने कुरो तपाईँले त्यो ढङ्गले गर्नुभयो होला एमसिसी पक्षधरहरूसँग, किनभने उहाँको लाइन एमसिसीवादी हो, अब कुलमानजीसँग उहाँको विचार मिल्छ भन्ने कुरो पनि होला।
एमसिसीहरू अरू विभिन्न
अनि अर्को कुरो के छ भने उहाँले एउटा कुरो पार्टीबाट आफैले स्वैच्छिक रूपमा राजीनामा दिएर पार पाचुके गर्ने, दोस्रो पार्टीले उहाँलाई अब तपाईँ विचार दृष्टिकोण चिन्तनको आधारमा तपाईँ राइटिस्ट हुनुहुन्छ, तपाईँ दक्षिणपन्थी सोचको हुनुहुन्छ, तपाईँ capitalist mode of production, neo liberalism, open मार्केटको पक्षधर हुनुहुन्छ, तपाईँ अमेरिकन पावर सेन्टरसँग बढी नजिक हुनुहुन्छ, एनजिओवादी हुनुहुन्छ भन्ने हिसाबले तपाईँ र हाम्रो विचारमा आकाश जमिनको फरक भयो, हामी नदीका दुई किनार भयौँ र तपाईँको कार्यशैली, तपाईँको व्यवहार, तपाईँको चिन्तन, तपाईँको रहस्यमय गतिविधिको कारण पार्टीलाई नाफा नहुने देखेर तपाईँ आफ्नो बाटो लाग्नुहोस्, राम्रोसँग लाग्नुहोस्, तपाईँलाई हामी गाली पनि गर्दैनौँ भनेर विदाई गर्ने पार्टीले, उहाँले नभए राजीनामा दिने, नभए एउटा अर्को विकल्प अनौठो छ, त्यो भनेको के भने पार्टीले सदस्य राखे पनि नराखे पनि, दिए पनि नदिए पनि म प्रतिबद्ध भएर यो पार्टीमा टिक्छु भनेर एउटा अग्नि परीक्षा दिने र आफूलाई खरो साबित गरेर पुनर्स्थापित हुने र आफ्नो विगत सच्याउने, किनभने 0.1% त बेनिफिट अफ डाउट दिनु पर्यो, तर मलाई जहाँसम्म लाग्छ 99.9% उहाँले पनि ठाउँ राख्नु भएको छैन, पार्टीमा फर्किने अलिकति स्पेस त राख्नु भएको पऱ्यो नि, त्यो पनि छैन।
हो।
फेरि हालसालै एउटा यस्तो अडियो आएको छ, हर्क साम्पाङज्यूको अर्काइभमा यो पुगिसकेको छ। यो कुरो यदि एआई हो भने तपाईँले खण्डन गर्नु पर्यो, तर एआई जस्तो एआई होइन भनेर भनिरहेका छन्। यो बिट नेपाल भन्नेमा एउटा भिडियो आएको रहेछ, यो सुनौ पहिला ध्यान दिएर।
मेरो बोली चाहिँ कुरा गर्नु खोजेको थिएँ, उठाउनु भएन, भरे पनि कोसिस चाहिँ गर्छु। मेरो बोली चाहिँ यही हो है। मैले चाहिँ तपाईँको श्रीमतीलाई अब एउटा पुरुष हो अनि महिला निकट हुँदा मैले पनि कुनै चाहिँ जिस्काउने काम गरेँ होला, सुतम पनि भने होला, तर त्यस्तो मान्ने खालको महिला चाहिँ तपाईँको श्रीमती होइन। मैले बुझिसकेँ, तपाईँले बुझ्नु भएको छ कि छैन है त।
अनि मान्छेले चाहिँ भनौँ न भोलि मेरो घर त बिगार्दै बिगार्दै भोलि अर्का घर चाहिँ नभाँडिदियोस्।
हामीलाई चाहिँ ढाँट्ने होइन, हेर्न पछाडि हाल्ने डिप्रेसनमा पुरै गएको छु भनेर भन्नु होइन। अनि त्यहाँदेखि म भएको थिइनँ भने तपाईँको बहिनी मरिसक्छु भनेर के के भनेको रहेछ, म भएर मात्रै बाँचेको भनेर के भन्दो रहेछ। अनि त को होस् बोल्नको लागि, मेरो छैन, मेरो उयोहरू छैन, मेरो भाइको छोरीहरू छैन, मेरो ज्वाइँ छैन, मेरो ज्वाइँ छैन, मेरो ज्वाइँको छोराछोरीहरू छैन भनेर भन्दाखेरि हेर्नको लागि त को, हामी छैनौँ, त को यहाँ बोल्नको लागि भनेर अनि के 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 भनेर अनि अब डिभोर्स गरेपछि म योसँग बिहे गर्छु भनेर भनेको रहेछ क्या।
अब यहाँ उहाँको नामै ल्याएको छ मित्र परियार भनेर, यो पनि सुनौ।
अनि के भने हामीलाई चाहिँ।
ढाँट्ने होइन, हामीलाई चाहिँ ढाँट्ने होइन, अब कता कता गएको भन्ने होइन, साथीहरूसँग घुम्न गएको भन्ने, अनि लास्टमा चाहिँ यसरी यसरी खिच्छ त हेर्नु त।
यहाँ हेर्नु न पछाडि हात यस्तो गरेको छ। यसरी सर्सिन कसले फोटो खिच्छ भनेछ।
अनि त्यही पनि ऱ्यान्डमली भेटेको,
यो यही त के भन्छ कन्याम गएको फोटो अघि भन्न ढाँटेर कन्याम गएको भनेर त्यतिखेरको
कन्याम गएको यस्तै भनौँ न। अब।
ऊ अभियान चलाउने व्यक्ति, ऊ अध्यक्ष, उसले त एउटा पार्टी।
मम्मी बोल्दै हुँदो रहेछ त्यो मित्रसित होइन, त्यो सिमा बोल्दै हुँदो रहेछ। अनि त्यो सिमा बोल्दाखेरि ठुलो मम्मीलाई लाउनु दिदी बोल्नु भनेर दिनुभएको रहेछ होइन। अनि नमस्ते यो त्यो भनेछ होइन। अनि ठुलो मम्मी चाहिँ अलिक कस्तो उयो लागेछ क्या जस्तो। अनि त्यो गर्दाखेरि अनि त्यत्तिकै के के हुँदाखेरि झगडा परेछ क्या मित्रको र उयो ठुलो मम्मीको झगडा परेछ।
हो, मित्र भन्नु नै भएको छ उहाँले होइन।
अनि के भनेछ भने तपाईँको।
भनेपछि अब यसबाट के बुझिन्छ भने यो भिडियो या त उहाँले एआईबाट बनाएको प्रमाणित गर्नु पर्यो, होइन भने यसले त नामै श्रम संस्कृति छ, संस्कृतिसँग सम्बन्धित नैतिक चरित्रका कुराहरू हुन्छ। त्यसकारण यी आदि कुरा रहस्यमय कुराले गर्दा सम्भवतः अब मित्र परियारजी र हर्क साम्पाङज्यूको बिचमा सुलह हुन, सम्झौता हुन लगभग असम्भव छ। अब उहाँ आफ्नो चाजोपाजो गरेर श्रम संस्कृतिबाट टाढा रहनु उहाँको कल्याण हुन्छ र श्रम
भन्नाले उहाँलाई अब संसद पार्टीबाट राजनीतिक विदाई, सदाका लागि राजनीतिक विदाई गर्दा नै उपयुक्त हुन्छ भन्न खोज्नुभयो तपाईँले।
अनि तपाईँलाई जहाँ आफ्नो अपमान हुन्छ, जहाँ पीडाबोध हुन्छ त्यहाँ बस्नु हुँदैन।
त्यो उहाँ चाहिँ अलिकति घातक नै देखिनुभयो संसदीय पार्टीमा।
होइन, श्रम संस्कृतिको लागि उहाँको लागि उहाँले त श्रम संस्कृति पार्टीमा आफ्नो सानो पनि कम्फर्ट जोन राख्नु भएन नि त। एउटा सानो बिन्दु भन्ने नि राख्नुपर्छ जहाँबाट आत्मालोचनासहित आउने अवसर मिलोस्। उहाँले सम्पूर्ण त्यो जग भत्काइसक्नु भएको छ। अब उहाँहरू दुवैको हितमा यही हुनेछ कि दुवैले औपचारिक रूपमा सम्बन्ध विच्छेदको घोषणा गरून्।
अब अलिकति विषयान्तर गरौँ। सोमबार बेलुकी साँझ चाहिँ काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो भर्खरै मात्र केही दिन अगाडि मात्रै अब थुनामुक्त हुनु, उहाँहरू बिच चाहिँ झन्डै 5.5 घन्टा 5-6 घन्टा भेटवार्ता भयो भन्ने कुरा आयो। अब एकता गरेर जाउँ, मिलेर अगाडि बढौँ भन्ने कुराहरू आयो। बालेन पक्षबाट त बालेनलाई अगाडि प्रधानमन्त्रीको उम्मेदवार बनाउनु, त्यसपछि मात्रै रवि भन्नेसम्मको पनि सञ्चार माध्यमहरूमा आयो। अब वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर एक ढङ्गले जनताको एउटा मासले त्यो ढङ्गले अपेक्षा गरिरहेको, आशा गरिरहेको बेला उहाँहरूको भेटले चाहिँ राजनीतिक रूपमा ठुलो भुइँचालो गएको अथवा एक ढङ्गले राजनीति तरङ्गित बनाएको अवस्था छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो भन्नुहोस्?
अब हेर्नुहोस्, यो नयाँ उदाएका भनिएका शक्तिहरूसँग कुर्सी केन्द्रित, सत्ता केन्द्रित, पावर केन्द्रित खेलभन्दा पनि, गेम थ्योरी भन्दा पनि हर्क साम्पाङज्यूको जस्तो परिपक्व सोसलिस्ट मोड अफ प्रडक्सनवाला, समाजवादी उत्पादन प्रणालीवाला सोच, आइडियोलोजिकल पर्सेप्सन हुनुपर्नेमा आइडियोलोजी यस ढङ्गले पावरको लागि गठबन्धन गर्ने जो चिन्तनको सुरुवात भएको छ, यसले आत्मकेन्द्रित व्यक्तिवाद जन्माउँछ र कुर्सी नै सर्वोपरि हो भन्ने म्यासेज दिन्छ। अब यहाँनिर के बुझियो भने अहिले रवि लामिछानेजी छुट्नुभयो, हामी पनि खुसी नै छौँ, दुखी छैनौँ। अब फेरि सर्वोच्च अदालतको फैसला विपरीत यो पुनरावेदनले आदेश दियो भनेर फेरि न्याय परिषदमा मुद्दा परिसकेको छ युवराज सफलबाट।
हो हो
भोलि के होला कसो होला, न्यायाधीशको करियरमा के होला भन्ने कुरोको आफ्नो ठाउँमा त्यो लेखाजोखा छँदैछ।
हो।
यहाँनिर के देखियो भने दुवै व्यक्तिहरू आफ्नो भविष्य सुनिश्चित गर्न, कुर्सी सुनिश्चित गर्न दुवैलाई केही सङ्कट पनि छ। जस्तो जेनजी मुभमेन्टपछि बालेन शाह रक्षात्मक भएका छन्, स्पेसली हर्क साम्पाङज्यूले उहाँलाई उदाङ्गो बनाइदिनु भएको छ, एन्टी नेसनलिस्ट हो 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 डार्क इनर्जीको परिणामको रूपमा उहाँलाई हेरिएको छ, लुसिफरको ट्याग लगाइएको छ।
होइन, एकजना विश्लेषकले त लुसिफर भनेर डार्क इनर्जीबाट उत्पत्ति भएको भन्ने हिसाबले
त्यसकारण नेसनलिस्ट पोस्चर उहाँको छैन, उहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको मोहरा भनेर यसरी एक्सपोज भइसकेपछि के सुनिन्थ्यो भने पार्टी सार्टी स्थापना नगर्ने, मेयरको कार्यकाल गुजारेर बरु आनन्दका साथ बस्ने उहाँले सोच बनाएको भन्ने पनि बुझिन्थ्यो। उहाँ तर्सिनु पनि भएको छ, नयाँ बन्ने पार्लियामेन्ट रिइन्स्टेट होला अथवा भोलि बन्ने कुनै पनि सरकारले उहाँमाथि अनुसन्धान गर्ला भनेर हायतवा आतङ्कित भएको अवस्था पनि थियो बालेन शाहको। अर्को सङ्कटमा परेको भनेको रवि लामिछाने, उहाँको मुद्दाहरू सिद्धिएको छैन। उहाँलाई भविष्यमा अदालतले के थाहा सम्पूर्ण रूपमा दोषी करार गरेर राजनीतिक जीवनै समाप्त पार्छ कि फेरि जेल हाल्छ कि भन्ने उहाँलाई त्राई त्राई छ। र अहिलेको अवस्थामा दुःखका साथ भन्नुपर्छ, चुनाव त उहाँ लड्न सक्नुहुन्छ संसदीय कानुनअनुसार, अब सांसद बनेर अधिकार लिन पाउनुहुन्न, मन्त्री प्रधानमन्त्री बन्न नपाएपछि अब यसै प्रधानमन्त्री बन्न पाइँदैन, उसै पाइँदैन, ठिकै छ।
मन्त्री सांसद बन्न पाउँदैन। हो
त्यसो भए त म बालेन शाहलाई समर्थन गरौँ भन्ने लाग्यो होला।
ओहो
यसमा तपाईँको सुरतको एक्का हातमा लिनको लागि च्याखे दाउ कुलमानले राख्नु भएको थियो, तर कुलमानप्रति उहाँहरूको विश्वास भरोसा भएन। फेरि कुलमानका अरू मुद्दाका कुराहरू पनि आउला भन्ने लाग्यो। र यो धतुरै भन्ने कुन चाहिँ एकजना पहिला मेरो भेट पनि भएको थियो, कलाकारले गएर कुलमानको स्टेज प्रयोग गरेर रवि विरुद्ध विस्फोटन गरेको, रविलाई सहकारी ठग, यो फेरि ठगलान् भनेर भनेको, जबकि तिनी आफै मेरो बहिनी सविता गौतम चुनावमा उठ्दा स्टार प्रचारक पनि रहेछन् भन्नाले
हो, फेरि ठग्लान् झुक्याउलान्, यही निर्वाचन क्षेत्र हो रविको भनेर उहाँले भन्नुभएको रहेछ। हो, घन्टी he he गर्दै हाँस्दै थिए।
त्यस्ता धतुरे चतुरेहरूले रविको अपमान गरेर कुलमानको मञ्च दुरुपयोग गरे भन्ने हिसाबले बालेन शाहले जति माया गरे पनि जति च्यापे पनि त्यो 6-7 घन्टे कमल पोखरीको गोप्य मिटिङमा बालेन शाहलाई उति के अरे बालेन शाहले जति सिफारिस गरे पनि कुलमानलाई रविले त्यति मन नपराएको र भविष्यमा गृहमन्त्री बनाउने ग्यारेन्टी नदिएको भन्ने कुरा आएको छ।
रविलाई बालेनले भन्न खोजेको
अब यहाँनिर दुईटाको बिचमा देश सङ्कटमा छ, सिद्धान्तको कुरा गरौँ, देशको कुरा गरौँ, समृद्धिको कुरा गरौँ भन्ने कुरा आएन कि उही हर्क साम्पाङले एमसिसीवादीहरूको गठबन्धन, विदेशीहरूको गठबन्धन, हर्क साम्पाङको बढ्दो प्रभाव रोक्नको लागि यो पासा फ्याँकेको, म संवादमा जान्न भन्नुभएको छ, जबकि हर्क साम्पाङलाई पनि संवाद गर्ने भन्ने उनीहरूको निष्कर्ष होला। तर खुद रवि लामिछानेले मेरो गुरु भन्नुभएको छ।
तर रवि बालेन र कुलमान मात्रै मिल्नुपर्छ भनेर हर्क साम्पाङले चाहिँ अलिकति बाइपास गर्न खोजेको जस्तो।
होइन, हर्क साम्पाङ आफै यो गठबन्धनमा नआउने क्लियर गरिसक्नु भएको छ। उहाँले के भन्नुभएको छ भने म एमसिसी विरोधी कुनै पनि गठबन्धनमा जान्न, के अरे एमसिसीवादीहरूको गठबन्धनमा जान्न, सत्ताको लोभी हुन्न, मलाई राष्ट्रघात गर्नु छैन भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि
होइन, रवि बालेन मिल्दा पनि नेपालको राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्तिहरूको एक ढङ्गको आशाको त्यान्द्रो चाहिँ बलियो हुँदैन त्यसो भए
होइन, यस्तो सिट सङ्ख्याको हिसाबले अथवा संसदीय अङ्कगणितको हिसाबले ठुला दललाई अलिकति चेक गर्नको लागि यो कुरा कामयाब होला।
केही तलमाथि होला, तर होसिनु पर्ने जरुरी छैन।
अङ्कगणित चेन्ज गर्ला, केही सिट आउला, हुनसक्छ उनीहरूले योजना बनाए जस्तै केही होला, तर बहुमतै आउने ग्यारेन्टी कसो होला? किनभने अहिले पनि एमाले काङ्ग्रेसप्रति विश्वास सिद्धिएको छैन। र अर्को कुरो तपाईँले के विश्वास गर्नुपर्छ भने हर्क साम्पाङको बढ्दो प्रभावलाई उहाँहरू रोक्न सक्नुहुन्न। दिन दुगुना रात चौगुनाको दरले उहाँ त एक्लै आत्मविश्वास राख्नु भएको छ, सारा तिमीहरू एकतिर लाग, म एकातिर हुन्छु।
ए
अर्को राजनीतिक समीकरणले नयाँ दिग्दर्शन गर्न सक्छ। केपी शर्मा ओलीज्यूदेखि प्रभावशाली युवा नेता महेश बस्नेतजीले समेत हर्क साम्पाङसँग अघोषित मोर्चाबन्दी चुनावी रूपमा हुन सक्ने सङ्केत देखाउनु भएको छ।
होइन, केपी ओली त हिजो अब महासचिव शङ्कर पोखरेललाई लिएर अब देउबा निवास पनि पुगे होइन। भन्नाले अहिले अब तेस्रो कार्यकालको लागि अध्यक्ष निर्वाचित भएपछि केपी ओली देउबा र ओलीको भेट भयो। आज फेरि राष्ट्रपति रामचन्द्र पौडेलले आज मङ्गलबार म तपाईँसँग कुराकानी गर्दैछु, के अहिले बैठक बसिरहेको छ शीर्ष नेताहरूको, प्रचण्ड, देउबा, ओली सँगसँगै अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई पनि त्यहाँ बोलाइएको छ। उहाँहरूको यो छलफललाई कसरी हेर्नु भएको छ भन्नाले वैकल्पिक शक्ति यता रवि बालेनहरू मिल्न खोज्या भएर यता पुराना शक्तिहरू पनि एक ढिका भएर अगाडि बढ्ने सङ्केत हो यो।
अब यस्तो भयो भने भोलि काङ्ग्रेस र एमाले माओवादी मिलेर चुनाव उठ्यो भने के होला? एउटा कल्पना गर्नुहोस्, सहकार्य गरेर यता सम्भावना छ भने त्यता पनि हुनसक्छ। अब अर्को कुरो उहाँहरूको दोहोरो जिकिर छ, एकातिर सर्वोच्च अदालतले गैर संवैधानिक पुग्न पुच्छरको सरकारलाई लेजिटिमेसी नदिने र अदालतबाटै यो सरकारको अस्तित्व समाप्त पार्ने चुनाव मुखैमा आइपुगेको छ। होला सुशीलाजीलाई चुनाव गराएर अमर हौँ भन्ने लाग्या होला, तर यहाँ देशी विदेशी शक्ति केन्द्रहरू खास गरी जेनजी मुभमेन्टको नाउँमा भाँडभैलो गर्ने राजावादीहरूले चुनाव चाहलान्। र अर्को कुरा के छ भने जसरी राजा ज्ञानेन्द्रले हिजो आफ्नो विशेष अधिकार, अवशिष्ट अधिकार प्रयोग गरेर संसद पुनर्स्थापना गर्नुभएको थियो, त्यसै गरी अवशिष्ट अधिकार राष्ट्रपतिसँग हुन्छ, अदालत जानै पर्दैन, यो अदालतले फ्याँकेको सरकार होइन, यसलाई पुनर्स्थापना त्यहीँबाट गरौँ भन्ने लाइन पनि देखिन्छ। उनीहरू अदालत पनि गएका छन्। हेरौँ, हेर्दै जाउँ भोलि के हुन्छ, let's see.
अब अन्त्यमा जाँदै एउटा मात्रै प्रसङ्ग, अब जेनजी आन्दोलनको जनधनको क्षतिको बारेमा जाँचबुझ गर्नको लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई चाहिँ पत्र पठाएर बयानका लागि उपस्थित हुन पत्र पठाएको कुरा आएको छ, पत्र काटेको कुरा उल्लेख छ। अब त्यसपछि केही दिनभित्रमा फेरि केपी ओलीलाई पनि बयानका लागि बोलाउने भन्नुभएको छ भन्नाले आयोगले जानकारी दिएको छ। तर केपी ओलीले एक टेलिभिजन अथवा भनिराख्नु भएको छ, गोली ठोक न मलाई, म बयान दिन्न भनेर भन्नुभएको छ। सिधै अब कार्की आयोगलाई उहाँले सिधा सिधा चुनौती दिनुभएको छ। कसरी हेर्नुभयो? अब रमेश लेखक पछि केपी ओलीकै पालो भयो अब बयानमा जाने, रमेश लेखक जानु होला बयानमा?
अब यस्तो होला, अब उहाँहरूको आयोगले एक महिना कार्यावधि पनि थप्ने भन्ने कुरा छ क्यारे, उहाँहरूको कार्यावधि पनि थपिँदैछ। बयानको लागि हामी बोलाउँछौँ भनेको छ। अब यसलाई असामान्य रूपमा किन लिनु पर्यो?
होइन? अब बयानमा त रवि लामिछानेलाई पनि बोलायो, अब सुशीला कार्कीसँग बालेन शाह सबैसँग भेटिसक्नुभयो रवि लामिछानेले।
हो हो हो, बालेनले पनि बयान दिए।
अब यसो गरौँ, हामी अजासु अति जान्ने सुन्ने बनेर परिस्थितिको थप आकलन नगरौँ, यसलाई आकाशै खस्ने धरती नै फाट्ने घटनाको रूपमा नलिउँ। तर अब रमेश लेखक के गर्नुहुन्छ, केपी शर्मा ओलीज्यू जान्न भनेर जिद्दी कस्तो भएको छ। उता हर्क साम्पाङ चाहिँ अनावश्यक ढोल पिट्दैछन्, उनको अस्तित्व छैन, राईले मुले रमाइलो गरे हो, हर्क साम्पाङलाई भोट हाल्दैनन् भनेर दुर्गा प्रसाईले अनावश्यक खिसिट्युरी गरिरहेका छन् र तिनै दुर्गा प्रसाईले फेरि अहिले पर्लक्कै नाटकीय तरिकाले केपी ओलीतिर हजुरबा भन्दै पल्टिएर बयानमा नजानु पनि भनेको सुने मैले। तपाईँलाई यति कुरो भन्छु कि बयानमा जाने या नजाने भन्ने कुरा केपी शर्मा ओलीज्यूको स्वविवेक र स्वेच्छामा पनि भर पर्ला। तर अब हेर्दै जाउँ,
तर बयानमा जानुभयो भने अब आयोगले चाहिँ प्रहरीको सहयोगमा आएर प्रहरी परिचालन गर्ने सम्मको कुराहरू आइरहेको।
हेरौँ न, अब हेर्दै जाउँ के हुन्छ। Let's see.
हस्, महत्त्वपूर्ण समाजलाई धन्यवाद सर।
Thank you, thank you.